साउन महिनाको टन्टलापुर घाममा तातो सडकमा यी हजारौं युवा युवतीहरू किन सडकमा उत्रिएका छन् त? यो मानव सागर कुनै जात्रा, कुनै महोत्सव, कुनै सेलिब्रेटीको रमाइलो हेर्न निस्केको भने अवश्य पनि होइन, न त कुनै राजनीतिक दलका समर्थकहरूको हो। यो त डाक्टर केसीको जायज माग पुरा गर्न तथा उनको प्राण रक्षाको दबाब दिनको लागि क्रियाशील विद्यार्थी, बुद्धिजीवी, समाजसेवी तथा सामाजिक अभियन्ताहरूको ओली सरकार विरोधीको आन्दोलन हो। जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै आज राजधानीको माइतीघर मण्डलदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरिएको छ। माइतीघर मण्डलबाट सुरु भएको प्रदर्शन नयाँ बानेश्वर पुगेर कोणसभामा परिणत भएको थियो। प्रदर्शनमा डाक्टर गोविन्द केसीका माग तत्काल पुरा गर, न्यायिक जाँचबुझ आयोगले दोषी ठहराएका त्रिवी उपकुलपति लगायत सम्पूर्ण दोषीलाई कारवाही गर, माफियामुखी ऐन चाहिँदैन, ओली सरकार कस्तो श्रीतिन जस्तो लगायत नारा लगाइएको थियो।
कस्तो छ? ओली सरकार कस्तो छ? ओली सरकार कस्तो छ? ओली सरकार कस्तो छ? ओली सरकार कस्तो छ? माफिया मुखी ऐन चाहिँदैन, माफिया मुखी ऐन चाहिँदैन, माफिया मुखी ऐन चाहिँदैन। यो भिडमा कतै अमृतराज वैद्य हुनुहुन्छ भने यहाँ सँगै आउनुहोला। अमृतराज वैद्य अहिलेको लागि फेरि पनि सबैको छाता एकपटक माथि। डाक्टर गोविन्द केसीका माग पुरा गर।
1 2 3 4,
हामी मान्ने छैनौँ हार।
1 2 3 4,
हामी मान्ने छैनौँ हार।
5
4। हामी मान्ने छैनौँ हार भन्दै छाता माथि गर्नु होला है त। 1 2 3 4, 1 2 3 4,
हामी मान्ने छैनौँ हार।
1 2 3 4,
हामी मान्ने छैनौँ हार।
1 2 3 4।
हामी यहाँबाट अब हाम्रो कार्यक्रम सुरु गर्छौँ, तर सबभन्दा पहिला तपाईँहरू सबैजना चार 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 पाइला पछाडि जोडाइदिनुहोस्। माथिको साथीहरू कृपया तल आइदिनुहोस्, माथि नबसौँ, माथिको साथीहरू कृपया तल आइदिनुहोस्। हाम्रो औपचारिक कार्यक्रम हामी सुरु गर्छौँ र हाम्रो लागि डाक्टर गोविन्द केसी 20 दिनदेखि अनसनमा हुनुहुन्छ। हामी पसिना चुहाएर 2 घन्टा बस्न सक्ने कि नसक्ने? त्यसो भए 5 पाइला पछाडि सरेर बस्दिनुहोस्, 5 पाइला पछाडि सरेर बस्दिनुहोस्। म डाक्टर मुक्ति श्रेष्ठलाई अगाडि बोलाउन चाहेँ, डाक्टर मुक्ति श्रेष्ठलाई र ओम प्रकाशजीलाई पनि एकछिन मैले अगाडि बोलाउन चाहेँ। तपाईँहरू कृपया बस्दिनुहोस्, छाता ओढेर बस्दिनुहोस्।
भाइहरू बहिनीहरू सबैजना तपाईँ तल आउनुहोस्, त्यहाँ माथि नआउनुहोस्, सबैजना तल आउनुहोस्, तल आउनुहोस्, तल आउनुहोस्। अनि घाँसमा, त्यहाँ रुखमा घाँसमा बिगार्ने काम नगर्नुहोस्, सबैजना तल आउनुहोस्। साथीहरू, हामीले सबै नागरिकको परिचय दिनुहुन्छ। भविष्यमा बन्दै गरेको डाक्टर नर्सहरूले डाक्टर नर्सहरू कस्तो हुन्छ भनेर परिचय दिनु छ। भाइहरू तल आउनुहोस्, सबैजना तल आउनुहोस्, सबैजना तल आउनुहोस्,
सबैजना तल आउनुहोस् र गाडीमा पनि सीमित मान्छेहरू मात्रै बस्दिनुहोस्। र फेरि 5 मिनटको लागि र यो जो साथीहरू त्यहाँ रुखको पछाडि
मन्त्री खाली खाए मटन, न बाचा पुरा गरे, न राष्ट्रिय सपना साकार, न एउटै दरमय काम बनाए आफ्नो आकार। व्यवस्था बदलियो, अवस्था बदलिएन, भ्रष्टाचार बलात्कार हेरी बस्नु अब सकिन, धेरै भयो क्रान्ति, अब चाहियो शान्ति। चोर भ्रष्ट गर है आफ्नो दिनको गन्ती। बोल बोल सांसद बोल बोल, भ्रष्टाचारी जालो खोल खोल। बोल बोल सांसद बोल बोल, भ्रष्टाचारी जालो खोल खोल। I am with Dr. Kesi, we all are with Dr. Kesi. I am with Dr. Kesi, we all are with Dr. Kesi. बोल बोल सांसद बोल बोल, भ्रष्टाचारी जालो खोल खोल। बोल बोल एभ्रिवान बोल बोल, भ्रष्टाचारी जालो खोल खोल। I am with Dr. Kesi, we all are with Dr. Kesi. Everyone, I am with Dr. Kesi, we all are with
Dr. Kesi.
मैले भ्रष्टाचार गर्न यहाँ पाउनै पर्छ, मैले बलात्कार गर्न यहाँ पाउनै पर्छ, सबैले बेच्न यहाँ पाउनै पर्छ, मैले सोझा नेपालीलाई मार्न पाउनै पर्छ, सिटामोलमा कमिसन पाउनै पर्छ। बोल बोल सांसद बोल बोल, बोल बोल सांसद जालो खोल खोल। Everyone, I am with Dr. KC. We are with Dr. KC. I am with Dr. KC. We are with Dr. KC. Bol bol, भ्रष्टाचारी जालो खोल खोल। I am with Dr. KC. We all are with Dr. KC. I am with Dr. KC. We all are with Dr. KC. बोल बोल सांसद बोल बोल, भ्रष्टाचारी जालो खोल खोल। बोल बोल एभ्रीवन बोल बोल, भ्रष्टाचारी जालो खोल खोल। I am with Dr. KC. We all are with Dr. KC. Everyone, I am with Dr. KC. We all are with Dr. KC.
Doctor केसीले चिकित्सा शिक्षा विधेयक पहिलेकै स्वरूपमा पारित हुनुपर्ने मुख्य मागसहित असार 16 गतेदेखि आमरण अनसन थालेका थिए। डाक्टर केसीको मागबारे वार्ता गर्न सरकारले असार 32 गते शिक्षा मन्त्रालयका सचिव खगराज बरालको नेतृत्वमा टोली गठन गरेर डाक्टर केसी पक्षधरसँग विभिन्न चरणमा छलफल गरे पनि सहमति हुन सकेको छैन। यसैबीच डाक्टर केसीले बुधबार जारी विज्ञप्तिमा सरकारले वार्ताको नाममा झारटार्ने काम मात्र गरेको भन्दै चिकित्सा शिक्षा विधेयक फिर्ता गरी पूर्ण म्यान्डेट सहितको टोली पठाए मात्र वार्ता हुने बताएका छन्। यता सरकारले भने विधेयक कुनै पनि हालतमा संसदमा फिर्ता नहुने अडान राख्दै आएको छ।